दर्शकबिन नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ आर्थिक, सामाजिक तथा राजनीतिक विषयलाई चिरफार गर्न सिपालु एकजना विश्लेषक अरुण कुमार सुवेदी। जलविद्युत आयोजनामा लगानी गर्दै आउनुभएका सुवेदीले नेपालमा अहिलेसम्मकै ठुलो लगानीमा केबुल कार निर्माणको तयारी समेत गर्नुभएको छ। आउनुहोस् उहाँका विचारहरू सुनौँ।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ अब व्यवसायमा पनि लाग्नु भएको छ अनि एउटा विश्लेषक, एउटा चिन्तक पनि हुनुहुन्छ, तपाईँले के भन्दाखेरि ठिक होला?
होइन, अब व्यवसाय भने के भने चिन्तन र विश्लेषणले दाल भात डुकु चल्दैन। त्यसकारण दाल भात डुकु चलाउन त आफ्नो जे कुरामा चाख छ र दक्षता छ त्यस सो अनुरूपको व्यवसाय त गर्नै पर्छ। त्यसकारण मैले व्यवसाय गरेको छु। मलाई चाहिँ उद्योग धन्दामा मलाई बढी चाहिँ इन्फ्रास्ट्रक्चर क्षेत्रमा बढी चाख छ, त्यसै अनुसारको गरेँ।
तपाईँ अलिकति पुरानो पृष्ठभूमि हेर्दा अलिकति राजनीतिक पृष्ठभूमिको मान्छे, राजनीति नगरेर किन व्यवसायमा लाग्नुभयो?
हो। होइन, मैले लामो समय नेपाली कङ्ग्रेसमा 30 वर्षभन्दा बढी नेपाली कङ्ग्रेसको विभिन्न पदमा बसेर राजनीति गरेकै मान्छे हुँ। तर पछिल्लो अध्यायमा नेपाली कङ्ग्रेसको राजनीतिक चरित्रको हिसाबले जुन विपथगमन भयो र सैद्धान्तिक हिसाबले जुन विपथगमन भयो, त्यो विपथगमनसित मेरो गम्भीर असहमति रह्यो। तर के भने जतिखेर म राजनीति गर्थेँ त्यतिखेर पनि राजनीति चाहिँ व्यवसाय होइन, त्यसका व्यावसायिक रूपले आफूलाई उभ्याइएन भने राजनीति मात्रै गरियो भने र पछि राजनीतिको गन्तव्य भने त वैधानिक पदप्राप्ति हुन्छ। त्यो पदप्राप्त भएपछि मानिसले आफूलाई धान्न नसकेर चाहिँ भ्रष्ट हुने सम्भावना हुन्छ।
तपाईँ जुन अहिले काङ्ग्रेसको कुरा गर्नुभयो नि, काङ्ग्रेस विचलित भयो भन्नुभयो होला, के के कुरामा विचलित भयो काङ्ग्रेस?
काङ्ग्रेस खास गरिकन काङ्ग्रेसमा रहँदै पनि 51 सालदेखि पछाडि मैले चाहिँ खास गरिकन नेपाली कङ्ग्रेसको आर्थिक सामाजिक नीतिको बारेमा बढी चाहिँ बहस गर्न उत्रिएँ र बढी अध्ययन पनि गरेँ। मेरो चाख त्यतातिर भयो। नेपाली कङ्ग्रेस आफ्नो सैद्धान्तिक धरातल अनुसारका आर्थिक सामाजिक नीति अवलम्बन गर्नबाट चुक्यो र तत्कालीन रूपमा संसारमा आएको उदारवादी अर्थतन्त्र र नेपाली काङ्ग्रेसले आफ्नो परम्पराको रूपमा लिइआएको सामाजिक न्यायको सिद्धान्त अथवा समाजवादी सिद्धान्त, यी दुइटैको समायोजन गर्न सकेन नेपाली काङ्ग्रेसले। कुन क्षेत्रलाई निजीकरण, निजी क्षेत्रलाई दिने र कुन क्षेत्रलाई चाहिँ सरकारले जिम्मा लिने भन्ने कुरामा नेपाली काङ्ग्रेस भयङ्कर कन्फ्युज भयो। त्यो कन्फ्युजनबाट कस्तो स्थिति निर्माण भयो भने शिक्षा र स्वास्थ्य क्षेत्रको तीव्रतर व्यापारीकरण भयो, जसको कारणले शिक्षा र स्वास्थ्य सेवा किन्न नसक्ने नागरिकहरूले आफूलाई दोयम सम्झिनुपर्ने बाध्यात्मक स्थिति भयो। आर्थिक वर्ग विभेद बढ्दै गयो र आर्थिक वर्ग विभेदले सामाजिक अस्थिरता निम्ति आयो, राजनीतिक अस्थिरता निम्ति आयो र अर्कातर्फ ठिक विलोम स्थिति निर्माण भयो। सरकारले चाहिँ जाँड बिँडी बोका बेची नै रह्यो, सिमेन्ट बेचेर बस्यो। एउटा सिमेन्टबाट कर लिन थाल्यो, त्यो कर प्रयोग गरेर त्यही सिमेन्ट कारखानासित प्रतिस्पर्धा गर्ने अर्को सिमेन्ट कारखाना चलाउन थाल्यो, जुन नैतिक रूपमा पनि नमिल्ने कुरा थियो।
भन्नाले
र यो नेपाली कङ्ग्रेसको जुन एउटा गम्भीर चाहिँ सैद्धान्तिक अन्यलता थियो, त्यो अन्यल चाहिँ अहिले पनि बरकरार छ।
शिक्षा
अहिलेका राजनीतिक शक्तिहरूले पनि त्यो अन्यल कायमै राखेका छन्। त्यो कुरामा चाहिँ मेरो चाहिँ गम्भीर असहमति थियो। त्यो असहमति हुँदै हुँदै त्यो त असहमति थिँदै थियो। पछिल्लो अध्यायमा आएर नेपाली काङ्ग्रेसले जब आफ्नो आर्थिक सामाजिक नीतिको कारणले उत्पन्न विद्रोहलाई सम्बोधन गर्नलाई आफ्नो आर्थिक सामाजिक नीति, आफूले लिएका आर्थिक सामाजिक नीतिको पुनरावलोकन नगरेर त्यसमा सुधारको तर्फ अग्रसर नभएर आफ्नो फन्डामेन्टल पोलिटिकल प्रिन्सिपलसित चाहिँ सम्झौता गर्न थाल्यो। सम्झौता गर्दै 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 आज के भयो भने कम्प्लिटली नेपाली काङ्ग्रेस राजनीतिक रूपमा प्रचण्डका एजेन्डाहरू बोकेर हिँडेको छ। आर्थिक सामाजिक उसको चाहिँ परम्परागत नीतिबाट पूर्णतया विचलित भएको छ।
तपाईँले जुन कुरा गर्नुभयो नि, जुन द्वन्द्वको निवारण गर्न सकेन काङ्ग्रेसले भन्ने कुरामा, द्वन्द्व काङ्ग्रेसकै कारण निम्ति हो अथवा अरू कारणले निम्ति हो?
अनि नेपाल जस्तो भूरणनीतिक अवस्थिति भएको देशमा सबै चाक समूहहरूले खेलिरहेका हुन्छ, तिनीहरूलाई खेल्ने चाहिँ मतलब ग्राउन्ड उपलब्ध गराउनु हुँदैन।
सत्तामा बसेकाहरूले। र नेपाली कङ्ग्रेसले जुन आर्थिक सामाजिक नीति अङ्गीकार गर्यो त्यो आर्थिक सामाजिक नीति चाहिँ दुईटा कारण, दुईटा परिणति निकाल्यो त्यो आर्थिक सामाजिक नीतिले। एउटा, सामाजिक सुरक्षा नभएको हुनाले भ्रष्टाचार तीव्रतर रूपमा बढ्यो। जब एउटा अथोरिटीमा बसेको मान्छे राजनीतिमा होला अथवा कर्मचारी तन्त्रमा, त्यहाँबाट निक्लिएको भोलिपल्ट, अवकाश पाएको भोलिपल्ट मसित पैसा छैन भने उपचार गर्न नपाएर मेरा स्वास्नी छोराछोरी मर्छन् भन्ने कुरो जान्दछ। मसँग पैसा छैन भनेर स्कुलको फी तिर्न सकिनँ भने मेरा छोराछोरीले स्कुलले निकालिदिन्छ र म पढाउन सक्दिनँ भन्ने कुरा जान्दछ भने ऊ त्यो चाहिँ मतलब कुर्सीमा हुँदैखेरि त्यसलाई पुग्ने गरी परिग्रह गर्न थाल्दछ। यो सोसल सेक्युरिटी जुन दिएन नेपाली काङ्ग्रेसले, त्यसले करप्सनको वातावरण निर्माण भयो। अहिले पनि करप्सनको विरुद्ध कुरा चाहिँ उठिरहेका छन् प्रशस्त, सोसल सेक्युरिटीको कुरा चाहिँ कोही उठाउँदैन हेर्नुहोस्। तर social corruption control without social security is extremely impossible, सम्भवै छैन यो। एउटा सेक्सन अफिसरका छोराछोरी पनि नपढाइदिने, उपचार पनि नगराइदिने, घर पनि उसले अधिकारको रूपमा प्राप्त नगर्ने हो भने 30,000 तलब दिएर कुनै पनि सेक्सन अफिसरले जहान छोराछोरी पाल्न सक्दैन। यो ओपन सेक्रेट कुरा हो। त भ्रष्टाचार यहाँबाट सुरु हुन्छ एक। दोस्रो कुरो के भने सामाजिक वर्ग विभेद हो। तपाईँसित बढी पैसा छ भने तपाईँका बाबुआमा बचाउन सक्नुभयो उपचार किनेर, पैसा छैन भने बाबुआमा मर्ने भए। त पैसा नभएको कारणले मृत्युवरण गर्ने हदसम्मको चाहिँ मतलब एक किसिमको अप्रत्यक्ष दण्ड नागरिकहरूले राज्यबाट पाउनु पर्यो भने त्यसका छोराछोरी विद्रोहमा उत्रिन्छन् कि उत्रिँदैनन्?
तपाईँले भनेको कुरा जुन अब यहाँको आन्तरिक वर्ग विभेदका कारण समस्याहरू सिर्जना भयो अथवा जुन हाम्रो छिमेकी मुलुक छ नि बिहारी शैली भन्छ अथवा पश्चिमाहरूले खेल्ने ठाउँ पनि भएको छ नेपाल, ती कुराहरूले पनि नेपालको यो
होइन, नेपालको भू रणनीतिक अवस्थितिको कारणले तिन चारवटा काम त हुन्छन् यहाँ। एउटा कुरा के भने पपुलर मुद्दालाई अगाडि सारेर नेपालको विकासलाई बाधित गरिन्छ। त्यो चाहिँ वातावरणवाद होस् कि होइन, नेपालमा ठुला ठुला बाँधहरूको विरोध गर्ने चाहिँ मतलब कुरामा होस् कि कुनै पनि स्वरूपमा आउन सक्छ। र त्यसमा खास गरिकन मानवाधिकारवादी एनजिओ र अरू आइएनजिओहरूले काम गरिरहेका छन्। त्यसको मकसद भन्यो भने अन्तिममा चाहिँ अपेक्षित विकास नभएर जनतामा एक किसिमको सामाजिक अराजकता र राजनीतिक अराजकता निर्माण होस् भन्ने नै हो। हेर्दाखेरि राम्रो देख्नुहुन्छ तपाईँले। त्यसै गरेर नेपालका पोलिसी निर्माण गर्ने राष्ट्र ब्याङ्क भन्नुहोस्, प्लानिङ कमिसन भन्नुहोस्, अर्थ मन्त्रालयमा पनि गम्भीर चाहिँ खास गरिकन विश्व ब्याङ्क मार्फत अथवा आइएमएफ मार्फत वाल स्ट्रिटकै चाहिँ मतलब वर्चस्व हुन्छ। अनि तिनीहरूले पनि आर्थिक रूपमा नेपाललाई कसरी अप्ठ्यारोमा पार्न सकिन्छ र नेपाल एउटा दरिद्र राष्ट्र भएन यसमा खेल्ने हो, यसमा खेलेर 2.5 अरब जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर उनीहरू पनि त्यसमा पनि काम गरिराखेकै हुन्छन्। अब समाज व्यवस्थापन त एनजिओ आइएनजिओबाट उनीहरूले गरेकै छन्। हेर्नुहोस्, पोलिटिकल म्यानेजमेन्ट गर्न सक्ने टप ब्युरोक्राट अथवा सेक्युरिटी संयन्त्रमा म्यानेजमेन्टमा लाग्न खोज्ने, त्यसले गर्दा ऊ एक्सपोज हुने, बेइज्जत हुने, काम पनि नहुने भइरहेको छ। तर पोलिसी लेभलबाट यसरी माइक्रो म्यानेजमेन्ट चाहिँ पुरै पश्चिमको सोचले तपाईँको यतिसम्म कि विद्यालय मतलब शिक्षाको पाठ्यक्रम समेत व्यवस्थापन गरिएको छ, त्यसरी पुरै माइन्ड व्यवस्थापन गरिएको छ हामीहरूलाई। र त्यसमा चाहिँ नेपालका राजनैतिक शक्ति पनि प्रगतिशीलता र अग्रगमनको नाममा त्यसमा सहयात्री भएका छन्। मलाई यो कुरो भन्दाखेरि मलाई चाहिँ पुनरुत्थानवादी भनेर भन्छन् कतिले। हो, म पुनरुत्थानवादी। पुनरुत्थान भन्ने लियो टल्स्टोयको एउटा उपन्यास छ, त्यसको अङ्ग्रेजी ट्रान्सलेसन हुन्छ रिजरक्सन। हो, म रिजरक्सनिस्ट हुँ, रिजरक्सन जरुरी छ नेपाललाई भन्ने मान्छे हुँ म। कसैले मलाई पुनरुत्थानवादी भन्छ भने म गर्वका साथ स्वीकार गर्छु।
तपाईँले संघीयता जरुरी छैन, ठिक छैन, यो टिक्दैन भन्ने हिसाबमा कुरा गरिरहनु भयो। अब नेताहरूले चाहिँ यही आर्थिक समृद्धि यसै मार्फत हुन्छ भनेर भन्दै आएको अवस्थामा तपाईँलाई यो आर्थिक समृद्धि संघीयताले ल्याउला भन्ने लाग्छ?
46 साल पछाडि तीव्रतर केन्द्रीयता भयो, त्यसको विरुद्धमा डिसेन्ट्रलाइजेसन जरुरी नै थियो। तर म सङ्घीयताको विरोधी पनि होइन, पक्षधर पनि होइन। तर सङ्घीयताले तपाईँ मान्नुहुन्छ भने सङ्घीयताको सिद्धान्त मान्नुहोस्, सङ्घीयता मान्नुहुन्न भने नेपालको डाइभर्सिटी ठुलो छ, त्यसकारण सङ्घीयता सक्षम सम्भव हुँदैन, बरु चाहिँ यसलाई डिसेन्ट्रलाइजेसनको पोलिटिकल डिसेन्ट्रलाइजेसन मात्रै हुन्छ भनेर भनिदिनुहोस्। तपाईँ सङ्घीयता पनि दिने, सङ्घीयताको सिद्धान्त पनि नमान्ने चाहिँ नगर्नुहोस्, यसले झन् चाहिँ विपद निम्त्याउँछ भनेको थियो। अब भयो कस्तो भने सङ्घीयता चाहिँ पहिचानलाई रिकग्नाइज गर भनेर सङ्घीयताको मुद्दा आएको। तपाईँले सङ्घीयता पनि दिनुभयो, पहिचान चाहिँ 2 नम्बर प्रदेशलाई मात्रै रिकग्नाइज गर्नुभयो। कसरी भने 2 नम्बर प्रदेशको राष्ट्रियता र शेष नेपालको राष्ट्रियता अलग हो भन्ने मान्यतामा राखिदिनु भयो। अब द्विराष्ट्रियताको सिद्धान्त अनुसार नेपाललाई विभाजनको तर्फ अग्रसर बनाउन तपाईँले सङ्घीयताको मतलब सङ्घीयताको जुन कन्फिगरेसन छ त्यसरी विभाजन गर्नुभयो। त्यसप्रति मेरो आपत्ति हो। त्यहीँ दुईवटा आइडेन्टिटी छन्, भोजपुरी र चाहिँ मतलब मैथिली।
तपाईँले भविष्य चाहिँ के देख्नु भएको छ सङ्घीयता?
अब त्यो त एकदम कटु भाषामा मैले भन्ने गरिरहेको छु, कि तराई टुक्रिन्छ कि सङ्घीयता सकिन्छ। तराई टुक्रेपछि पनि शेष नेपालमा सङ्घीयता सकिन्छ, त्यो नटुक्रिकन सङ्घीयता सकिए राम्रो।
यो सङ्घीयताकै नाममा भोलि एक खालको द्वन्द्व
द्वन्द्व त छ नि। तपाईँले लिम्बुवानको कुरो उठ्या छ, लिम्बुवान भनेको चाहिँ तपाईँले त 1 नम्बर प्रदेश कोशी प्रदेश राख भनेर आएको होइन नि त, लिम्बूको आइडेन्टिटीलाई एड्रेस गर भनेर आएको नि। तपाईँ प्रदेश दिनुभयो, आइडेन्टिटी पनि एड्रेस गर्नु भएन। अनि आइडेन्टिटीवाला पनि ऊ छन् जो युनियनिस्ट एउटा एकात्मक राज्य प्रणाली हुनुपर्छ भन्छन्, ती पनि नाखुस छन्। अनि यो कसका लागि यो चाहिँ त तपाईँले ऊँट निर्माण गर्नुभयो? जो चाहिँ मतलब एकात्मक राज्य सत्तावादी थिए उनीहरूलाई भन्न सक्नु पर्थ्यो कि फलानु फलानु नेपालमा चाहिँ मतलब आइडेन्टिटीहरू स्थापित आइडेन्टिटी छन्, यो आइडेन्टिटीको आधारमा साना साना त्यसलाई कम खर्चिलो कसरी बनाउने एउटा बहस हुन सक्थ्यो। होइन भने नेपालमा आइडेन्टिटी बढी भएको हुनाले सङ्घीयताको प्रश्न चाहिँ सङ्घीयता दिएपछि आइडेन्टिटीलाई स्वीकार गर्नुपर्ने र यसरी एकल आइडेन्टिटीलाई स्वीकार गरेर सङ्घीयताको अध्यायमा प्रवेश गर्न सकिन्न भनेर काङ्ग्रेस, तत्कालीन काङ्ग्रेस र एमाले स्पष्ट भन्नु पर्थ्यो। युरोपियनहरूको इन्ट्रेस्टमा तपाईँ काम गर्ने, अनि त्यसबाट युरोपियनकै इन्ट्रेस्टको परिणाम आउँछ नि, तपाईँको इन्ट्रेस्टको परिणाम के आउँछ?
यो अब आर्थिक मोडलकै कुरा गर्दा हुन त अहिले तपाईँले काङ्ग्रेसको आर्थिक कुरा गर्नुभयो, काङ्ग्रेसले आफ्नै आर्थिक नीति सफल नभएर असफल भयो भन्ने कुरा गर्नुभयो। अहिलेको आर्थिक अवस्था, आर्थिक नीतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
आर्थिक नीतिमा फिलोसफिकल्ली 46 साल पछाडि अहिलेसम्म कुनै प्याराडाइम सिफ्ट छैन। आर्थिक विकासको नाममा रोड बन्दाखेरि मन्टेनेग्रो र फेरि मालदिप्स पनि भइन्छ, त्यो पनि एउटा आस्पेक्ट हो। हरेकका हातमा मोबाइल त तपाईँको चाहिँ यसै पनि त पञ्चायतै भइरहेको भए पनि हुन्थ्यो। टेक्नोलोजीले संसारको विकास सँगसँगै आउने कुराहरू त सबै आउँछन्, आउँछ।
टेक्नोलोजीलाई
तर के भने ब्याङ्किङ क्षेत्रमा, एभिएसन सेक्टरमा केही चाहिँ मतलब आर्थिक रूपमा काङ्ग्रेस आउँदा पनि काङ्ग्रेसको सरकार हुँदाखेरि सुरु भएका इन्फ्रास्ट्रक्चर सेक्टरमा, जस्तो कि शैलजा ऊर्जा मन्त्री हुँदाखेरि निजी क्षेत्रलाई चाहिँ मतलब जलविद्युतमा संलग्न गराउने जुन नीति पास भयो, त्यसले एउटा ठुलो चाहिँ मतलब परिवर्तन चाहिँ लिएर आएको हो। तर तपाईँले हरेक व्यक्तिको दैनिक जीवनमा र राष्ट्रको जिडिपीको ग्रोथमा तपाईँले चाहिँ के सकारात्मक कन्ट्रिब्युसन गर्नुहोस्। आधीभन्दा बढी जग्गा बाँझिएका छन्, इन्डस्ट्रियल डेभलपमेन्ट भएको छैन, श्रम विस्थापित भएको छ, बुद्धि विस्थापित भएको छ, धन विस्थापित भएको छ। भनेपछि तपाईँले चाहिँ मतलब यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
तर अब
यी कुराहरू भइरहेका त छैन, अहिले पनि ती स्थिति बरकरार छन्। त्यसकारण अब देशलाई मा आमूल आर्थिक परिवर्तनको लागि एउटा ठुलो चाहिँ मतलब भन्न नि डिपार्चर तपाईँ कुनै पनि भएको छैन।
ठिक छ। त्यो अब अहिले प्रधानमन्त्रीले पनि अब कोही कोही भएको भन्नु पर्दैन, म अब पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्दै हुनुहुन्छ, दुनियाँ कुरा गर्दै हुनुहुन्छ, त्यो कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको?
अब होइन, उहाँले पानी जहाज लिएर आउँछु भन्ने कुरालाई सबभन्दा डिफेन्ड गर्ने मान्छे मै हो। रेल लिएर आउँछु भन्ने कुरालाई पनि मैले डिफेन्ड गरेकै हो प्रधानमन्त्रीजीको। यद्यपि उहाँकै पार्टीका नेताहरूले चाहिँ उहाँलाई धेरै खिसीटिउरी गरे, तर उहाँको के भने सपना एकातिर गन्तव्य अर्कातिर भएको छ। त्यसलाई चाहिने जुन हाम्रो कूटनीति र विकास नीति हो त्यसप्रति चाहिँ कुनै प्रकारको सकारात्मक पहलै भएको छैन।
र खास गरिकन अहिले संसारमा एउटा रोगको रूपमा अस्ति आएको छ पपुलिजम। अस्ति चाहिँ राष्ट्रसङ्घ महासभामा महासचिव गुटारेसको भाषण सुन्दै थिएँ म। पपुलिजम बडो रुन खोजेर भाषण गर्दै थिएँ, पपुलिजमले संसार सक्यो भनेर। यो पपुलिजमले नेपाली नेताहरूको टाउकोमा यसरी घर गरेको छ जसले गर्दाखेरि यस्ता एकदमै गेम नै चेन्ज गर्ने खालका विकास परियोजनामा हामीहरू अगाडि बढ्न सकिरहेका छैनौँ।
भनेपछि
केपी ओलीले सपना चाहिँ देख्नुभयो, तर त्यसका लागि चाहिँ उहाँ अगाडि बढ्न नसक्नुको कारण के हो भने अहिले पपुलिजमको आधारमा नेपालका जस्तो स्थिति निर्माण भएको छ त्यसबाट उहाँ भयङ्कर डराउनु भएको छ। तर अब पानी जहाज ल्याउनलाई कोशी हाइड्याम बनाउनु पर्छ। कोशी हाइड्याम भन्ने बित्तिकै अब चाहिँ यस्तो भइसक्यो कि नेपालीहरूको मनोविज्ञान त यसरी नियन्त्रित भइसक्यो। एकजना हाम्रा बराल थिए, उनको चाहिँ मितको नाम रबाट उठेको हुनाले उनले र भन्ने उच्चारणै गर्दैनथे। उनको जीवन त्यसरी नै बित्यो। हामीहरूले पनि भेट्यौँ, गोरुभन्दा मान्के भन्थे, पैसाभन्दा कम्पनी छैँ भन्थे, उनको आफ्नै भाषा थियो, सबैले बुझ्थे। अहिले नेपालीहरूले पनि अङ्ग्रेजी अल्फाबेटबाट इन्डियाको आई नै हटाएर चाहिँ मतलब जीविकोपार्जन अब चाहिँ जीवन व्यतीत गर्ने स्थितिसम्मको माइन्ड कन्ट्रोल भएको छ। अब त्यो चाहिँ त बनाउँदै नबनाउने, अनि जहाज कहाँबाट ल्याउने त्यो बुझाउन त त्यो पपुलिजममा आएको एउटा मास म्यानिया हो। त्यसलाई त राजनेताले क्रस गरेर यो हामीहरूलाई यस कारण चाहिन्छ भनेर जनतालाई भन्न सक्नु पर्यो नि, त्यो भन्न नसक्ने अनि ल्याउँछु भनेर हुन्छ? खोइ भन्न सके अहिलेसम्म
अहिले ताजा बहसको विषय बनिरहेको छ बुढी गण्डकी आयोजना, लामो समयदेखि विवादको विवादै छ। पश्चिम सेतीबाट भर्खर एउटा चाइनिज कम्पनी फिर्ता भएर भयो, फेरि अर्को चाइनिज कम्पनीलाई बुढी गण्डकी जिम्मा दिने काम भएको। तपाईँले के देख्नु भएको छ? सम्भव देख्नु त्यो बुढी गण्डकी बन्ने कुरा?
होइन। अन्धाधुन्द ऋण बोकेपछि त चाइनिजहरूले बनाइदिइहाल्छन्, के असम्भव छ र होइन। तर बुढी गण्डकीको चाइनिजलाई दियो भन्ने होइन, मोडेलैसित म असहमत मान्छे हो।
मोडल ठिक छैन,
मोडेलै ठिक छैन। प्राधिकरण मोडेलमा यसरी चाहिँ राज्य जमानी बसेर यो किसिमले गर्ने होइन। यसका फाइनेन्सियल इन्डिकेटरको आधारमा यो कम्पनी बनाएर कर्पोरेट मोडेलमा अगाडि जाएर चाइनिज कचुवा जाओस् कि अर्को कुनै आओस्, त्यसको एउटा सिस्टम अनुसार आउँदाखेरि फरक परेन। G2G मोडेलमा क्याबिनेटले डिसिजन गरेर चाइनालाई प्लिजै गर्न दिन्छ भने पनि मलाई आपत्तिको विषय होइन। तर यसरी अनलिमिटेड कस्टको लागि ढोका खुला गरेर प्राधिकरण मोडेलमा चाहिँ राज्य जमानी बसेर कर्जा लिने यो मोडेलसित म सहमत छैन। यसै अनुसार चाहिँ म त के अरे तमोर पनि दिने कुरा सुनिरहेको छु, यो चाहिँ पटक्कै ठिक भएन। यसले के देखियो भने हामी बेसकन अनलिमिटेड कर्जामा फस्ने, चाइनिजहरूले बिजनेस पाउने, अब कर्जा दिएपछि ब्याङ्कले ब्याज त यसै पाइहाल्छ, बिजनेस चाइनिजहरूले पाउने, राष्ट्र जमानी बसेपछि त ऋण त जहाँबाट ल्याए पनि भने चाइनिज किन अरू जहाँबाट ल्याए पनि भयो। अनि भारतले र बङ्गलादेशले सुको पैसो खर्च नगरी तल्लो तटिया लाभ पाउने, सबैलाई लाभै लाभ, हामी बेकुपै बेकुप हुने गन्तव्यमा हामीहरू जाँदैछौँ। योसित बिल्कुल मेरो सहमति छैन। र मेरो त 5-6 एपिसोडको एउटा चाहिँ नि यसै नेपालमा ड्यामहरू र लिनुपर्ने नीतिको बारेमा निकट भविष्यमा 5-6 एपिसोडको भिडियो ब्लग नै आउँदैछ। यो त मोडेलैसित म असहमत मान्छे हो, ठिक छैन।
मोडल ठिक छैन।
यो कचुपालाई दियो र खलानालाई दियो भन्ने महत्त्वपूर्ण कुरा होइन, मोडेलमा ठिक छ।
यो अब अहिले इन्डियनहरूले लिएको कम्पनीहरू छ नि, माथिल्लो कर्णाली, अरुण थ्री, अब यो पञ्चेश्वरकै कुरा नि।
तपाईँले भनेको अब अप्पर कर्णाली त त्यो पिडिएमा सही गराउने पनि गराउने, गर्ने पनि गर्ने, त्यही पिडिएको शर्त अनुसार नै फाइनेन्सियल क्लोजर गर्न सक्दैन जिएमआरले। यसको बेस्ट सल्युसन भनेको उसको चाहिँ अहिलेसम्मको कस्ट, डिपिआरको कस्टको डिडिए गरेर सरकारले बाइब्याक गर्यो भने सरकारको पनि इज्जत रहन्छ, उसलाई पनि घाटा कम्पेन्सेट भएर अलिक केही भए पनि जान्छ। त्यो त बन्दै बन्दैन। सतलजले त अब बनाउँछ, अब बनाउने स्थिति छ।
भन्नाले जिएमआर आउँदैन।
सक्दै सक्दैन। यस्तो डिपिआर यस्तो पिडिएमा सही गरेर कसले लोन दिन्छ? 27% सरकारलाई फ्रीमा सेयर दिन्छ, सरकार गएर ग्यारेन्टी बस्दैन। अनि 27% सेयर हुने नै चाहिँ इन्टिटी ग्यारेन्टीमा नबसी संसारको कुन चाहिँ ब्याङ्कले कर्जा दिन्छ र यसले कर्जा ल्याएर बनाउने हो फाइनेन्सियल क्लोजर गरेर? सरकार ग्यारेन्टी बस्दियो भने कर्जा आउन सक्छ, बन्न सक्छ। अब सरकार चाहिँ त निजी क्षेत्रमा ग्यारेन्टी बस्ने कि नबस्ने अब कुरा छ।
फेरि इन्डियन ओरिजिनको कम्पनी भएपछि त अब राष्ट्रवादले पनि दिएन होला नि त। हामी त 26वटा अल्फाबेटको सट्टा 25वटा मात्रै अल्फाबेटलाई स्वीकार्ने स्थितिमा पुगिसकेका राष्ट्रवादीहरू।
अब यो विद्युत व्यापारको कुरा हुन्छ, अहिले बङ्गलादेशसँग बेच्ने कुरा भयो, चाइनासँग एग्रिमेन्ट गर्ने कुराहरू आइरहेको छ। भारतसँग त सम्भव होला, यो बङ्गलादेश चाइनासँगको सम्भावना कतिको देख्नुहुन्छ?
अब नेपालसित सटेको ठाउँमा 100 मेगावाट चाइनिजले यसै लिइदियो भने होला होइन। अब चाइनासित सम्भव छैन। सम्भव त के भने अब 5000 किलोमिटर परको बन्दरगाह प्रयोग गर्छौँ भनेर पाखुरा सुर्केर आनन्दित हुनेलाई अब यो पनि सम्भव लागेर आनन्दित भए भयो। तर प्र्याक्टिकल्ली त्यत्रो ठुलो होइन। हामीहरूको अहिलेको प्रब्लम भनेको ट्रेड डिफिसिट भारतसित ठुलो छ, बजार पनि भारतलाई नै पिक आवरको इनर्जी चाहिएको छ। त्यसकारण भारतले फेरि भारतको चाख भनेको इनर्जीमा होइन, उसको बाढी नियन्त्रण, सेडिमेन्टेसन कन्ट्रोल र चाहिँ मतलब वाटर ट्रान्सफर, पानी चाहिँ water transfer from prone area to deficit area, पानी कम बढी भएको ठाउँबाट कम भएकोमा ट्रान्सफर गर्ने हो। त्यो काम हामीहरूले चाहिँ भारतको संलग्नता बिना नै हाम्रो कर्जामा गरिदिइराखेका छौँ भने भारतले किन टेन्सन लिने? फेरि हाम्रोकैले चाहिँ बिजुली उत्पादन गरेपछि किन्नमा उसले नेगोसिएसन पनि गर्नु पर्यो, गर्न पायो। तेरो बिजुली म 5 रुपियाँ मात्रै लिन्छु, 4 रुपियाँ लिन्छु भन्न पनि पायो। आफ्नै संलग्नतामा चाहिँ आफ्नै कम्पनीहरू संलग्न भयो भने त सर्टेन इयरसम्म त्यसलाई कर्जा पेब्याक गर्नलाई एउटा रेटमा लिनै पर्ने बाध्यता हुन्छ। अब बुढी गण्डकीको इनर्जी उसले लियोस् किन र उसलाई बाध्यता छैन। अनि हामी जानी जानी राष्ट्रवादको नाममा यसरी इन्डियन ट्र्यापमा पनि फस्छौँ र आफ्नै ट्र्यापमा फस्छौँ र आफ्नै अहित गर्छौँ, आफ्नै खुट्टामा किन कुल्हाडी मार्छौँ मलाई थाहा छैन। यो कस्तो चाहिँ राष्ट्रवाद हो? अब गरिरहेका छौँ। अब भेरी बबई डाइभर्सन गऱ्यौँ, बबईमा पानी हालिदिइहाल्यौँ, उसलाई चाहिँ वाटर डिफिसिट हुन्थ्यो बबई नदीमा, पाइहाल्यो, पैसो खर्च गर्नै परेन। अनि उता कर्णालीको चाहिँ बहाव घटाउनु पर्थ्यो, यता डाइभर्ट गरेपछि बहाव घटिहाल्यो। अब कालीगण्डकी तिनाउ डाइभर्सनमा पनि त्यही गर्दैछौँ, कोसी अरे सुनकोशी कमला डाइभर्सनमा पनि त्यही गर्दैछौँ, सुनकोशी मेरिन डाइभर्सन अथवा बागमती डाइभर्सनमा पनि त्यही गर्दैछौँ। अब उसले सुको पैसा खर्च नगरी हामीहरूले आफ्नै कर्जाबाट त्यही काम गरिदिइरहेका छौँ त ऊ त बल्ले बल्ले अब किन यस्ता विरोधी त संसारमा सबैका हुन् भन्ने चाहन्छ होला। यो सबै हामी एन्टी इन्डियनिजमको काम गर्दैछौँ। अनि जुन आफ्नो लाइफ लाइन हो, कलकत्तामा हामीहरू चाहिँ मरेका छौँ, नेपालका व्यापारीहरू चाहिँ अहिले त कलकत्ता पोर्टबाट डिटेन्सन मात्रै र ड्यामरेज मात्रै कति तिर्छौँ तपाईँ कल्पनै गर्न सक्नु कति अरब जान्छ नेपालको। त्यहाँका चाहिँ ती 300 टियुसम्मका जहाज चाहिँ स्वाट्टै नेपाल भित्र्याउनका लागि कोशी उच्च बाँध बनाउन त भन्दाखेरि राष्ट्रवाद बाबा डुब्छ हुँदैन।
अब एउटा महत्त्वपूर्ण कुरा गरौँ। अब तपाईँ एउटा व्यवसाय पनि लगानीको कुरामा अहिले डलरको भाउ भत्तै बढाएको छ, जुन विकास आयोजनाहरूलाई कतिको इफेक्ट गर्छ?
हजुर, भयङ्कर गरेको छ नि। राष्ट्र ऋणलाई गरेको छ, विकास आयोजनालाई गरेको छ, सरकारले परियोजनालाई गरेको छ, प्राइभेट सेक्टरलाई गरेको छ। मैले त अब कराएको कराइ थियो, 2013 देखि कराएको हो। भारतसितको पनि सबै ट्रेड हाम्रो डलरमा हुन थाल्यो, डलरमा भइरहेको छ। 200 भन्दा बढी आइटम डलरमा इम्पोर्ट गर्छौँ। भारतलाई आइसी तिर्नका लागि पनि डलर भारतलाई दिएर आइसी लिएर आएर आइसीको आपूर्ति गरिरहेका छौँ। भारतमा हाम्रो एक्सपोर्ट र हाम्रो चाहिँ एक्सपोर्ट जति छ र अनि भारतमा जति हामीहरूको मान्छेहरू गएर आइसी ल्याउँछन् त्यसले हामीहरूलाई पुगेको छैन। यो अवस्थामा भारूसित किन सती जानुहुन्छ, डलरसित पेगिङ गरौँ न भनेर भनिआएको छु। अब सुन्दै सुन्दैन, बिना पत्तामा करेन्सी वार हो अमेरिका र इन्डियाको।
यसले हाम्रो आयोजनाको लागत कति बढाउँछ यो डलर अहिलेको जुन
अब सिधै 20% बढिसकेन। म आफै चाहिँ त 35 करोड डलरको प्रोजेक्ट लिएर आएको छु, त 35 करोडको डलर हिजो 35 अरब थियो, अहिले 40 अरब पुग्यो बिना पत्तामा। एकजना मेरो साथीले 7 करोड डलरको सम्झौता गरेर आएर चाइनामाबाट लोन 1 रुपियाँ डिसबर्समेन्ट भएको छैन, लोन बढेर 8 अरब पुग्यो। त सबैलाई यो प्रब्लमै प्रब्लम छ। अब के गर्ने?
समाधान
अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्लानिङ कमिसन, सरकारका अरू अङ्गहरू सबै कन्फ्युज भएर बसेका छन्।
यो त हेजिङ फन्ड बनाउने त्यसलाई त्यसमार्फत व्यवस्थापन गर्ने कुराहरू थियो नि।
अब कुन ब्याङ्कले हेजिङ गर्छ? हेजिङ फन्ड बनायो भने त राम्रो कुरो हो, हेजिङ फन्ड बनायो भने आउला, तर खोइ त अहिलेसम्म त छैन।
पीडित त पीडित भएका भइछन्। अब हुँदा हुँदा के छ भने यस्ता शर्तहरू राष्ट्र ब्याङ्कले लिएर आयो कि विदेशबाट कर्जा लिएर आउन सक्ने पनि ब्याङ्कको स्थिति रहेन। नेपालमा कर्जा नभइकन त डेभलपमेन्ट त हुँदैन। नेपालको डिपोजिट जति निक्षेप जसरी बढ्छ त्योभन्दा कर्जाको माग त धेरै बढी छ, किनभने नेपालमा डेभलपमेन्ट चाहिएको छ। अनि यो अवस्थामा एकदम it is dreadful, यो एकदम डरलाग्दो अवस्था छ। र यसरी चाहिँ मतलब नीतिगत तह यस्तो प्रकारले चाहिँ मतलब कुम्भकर्ण भएर बस्न सक्दैन।
यो समाधानको उपाय के भयो? जस्तो मैले अहिले हेजिङ फन्ड भने नि,
अनि समाधानको उपाय त पहिले डलरमा पेगिङ गर्नुपर्छ। अहिले चाहिँ मतलब यो ब्याङ्क कार्टेल र ब्याङ्क माफियाको इन्ट्रेस्टभन्दा अर्थमन्त्री बाहिर निक्लिनुपर्छ। डलरलाई कम्तीमा 100मा ल्याएर चाहिँ मतलब बढीमा 100मा ल्याएर पेगिङ गरिदिनुपर्छ। अस्ति डलर बढ्दाखेरि जति चाहिँ मतलब यिनीहरूले पाएका छन् त्यो त अहिले त एक वर्षसम्म त त्यो प्रोभिजनमै रहन्छ, एक्सचेन्ज रेटबाट आएको पैसा यिनीहरूलाई केही घाटा हुँदैन, त्यो गर्नुपर्छ। यो हाम्रो कारणले भएको होइन, भारत र अमेरिकाको करेन्सी वार हो। त हामीहरू लुड्किएर हाम्रो इकोनोमीमा कता कता चाहिँ मतलब खराबी भएर यो भएको होइन। यो त म कराइरहेको छु, मैले कराएर के गर्ने र? अब सत्तामा बस्ने मान्छेहरू यसमा प्रतिक्रिया शून्य भएर बसिरहेका छन्। मलाई त एउटा यसको बारेमा अब तपाईँहरू जिज्ञासा राख्नुहोस्, पोलिसी लेभलको मान्छेलाई, प्लानिङ कमिसनको, अर्थ मन्त्रालयको मान्छेलाई कुरा गर्नुहोस्।
समय दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कर्पोरेट नेपालको आजको श्रृङ्खला यति नै। अर्को हप्ता नयाँ विषयका साथ आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।